नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी धेरै समयपछि चाहिँ हामीले यो भिडियोहरू बनाउन गइरहेको छौँ भने हाम्रो धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ अब नयाँ आइपिओ चाहिँ कहिले आउला र आइपिओ नआउनुको कारणहरू के के रहेको छ र के यो असोज महिना वा दसैँभन्दा अगाडि आइपिओ आउने सम्भावना रहेको छ, तर अहिलेको अवस्थामा चाहिँ धितोपत्र बोर्डले के गरेर बसिरहेको छ र धितोपत्र बोर्डको प्रमुखले चाहिँ के काम गरिरहनु भएको छ र आइपिओ आउन सक्ने सम्भावना कति रहेको छ, आउँदाखेरि कुन कुन कम्पनीहरूका आइपिओहरू आउन सक्छन्, यदि कम्पनीको आइपिओ नआएको खण्डमा चाहिँ के कारणले गर्दाखेरि चाहिँ आइपिओ आइरहेको छैन, वास्तविक कारण चाहिँ के रहेको छ, यो भिडियो हेरेको खण्डमा चाहिँ तपाईँले सम्पूर्ण कुराहरू चाहिँ छर्लङ्ग बुझ्न सक्ने प्रयास चाहिँ हामी तपाईँहरूलाई गराउन सक्नेछौँ। यदि तपाईँ भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो नेप्सेको बारेमा। कुरा गर्नुपर्दाखेरि नेप्से करिब 3000 को अङ्कमा पुगेर फर्किएको छ भने अहिले करिब 2475 को आसपासमा आएको छ भन्दाखेरि नेप्सेले पनि जुन 3200 को टार्गेट पुग्छ र बुल जान्छ भन्ने कुरो रहेको थियो, त्यो पनि अहिले चाहिँ आएर चाहिँ एकदम स्थिर रूपमा चाहिँ रहिरहेको छ र त्यो एकदम घटेर आएको छ र यो चाहिँ 3000बाट फर्केर 2400मा आएको छ। अब पछि फेरि के हुन्छ भन्ने कुरो चाहिँ आगामी भविष्यले नै जनाउँदछ। र साथीहरू, अहिले अब हाम्रो धितोपत्र बोर्डको कुरा गर्नुपर्दाखेरि र आइपिओको बारेमा चाहिँ धेरै साथीहरूले चाहिँ अत्याधिक मात्रामा चाहिँ चासो देखाइरहनु भएको हुनाले चाहिँ के असोज महिनामा आइपिओ आउन सक्ने सम्भावना रहेको छ र धेरै साथीहरूले भनिरहनु भएको छ कि भदौमा अनि आइपिओ आउँछ भनियो, त्यसपछि साउनमा आउँछ भनियो, असारमा आउँछ भनियो, केही पनि आएन र किन आएन भन्ने कुरा पनि रहेको छ। साथीहरू, हामीले चाहिँ यहाँ विभिन्न कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ र आइपिओ अहिले नआउनुको मुख्य कारण रहेको छ धितोपत्र बोर्डको चाहिँ जुन प्रमुख नभएको कारणले गर्दाखेरि र धितोपत्र बोर्डको चाहिँ प्रमुख नभएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी चाहिँ अर्थ मन्त्रालयको सहसचिवलाई चाहिँ त्यहाँको चाहिँ कार्यभारको जिम्मा दिएर पठाउने गरिन्छ। र अहिले धितोपत्र बोर्डको प्रमुखको रूपमा चाहिँ महेश बरालजी चाहिँ हुनुहुन्छ र महेश बरालजी चाहिँ एउटा के अरे कम्पनी के अरे अर्थ मन्त्रालयकै कर्मचारी भएको हुनाले उहाँको काम पनि त्यसै नै दैनिक हाजिरी रूपमा नै बितिरहेको छ र उहाँहरूले चाहिँ विशेष गरी चाहिँ खासै कुनै पनि रिस्कको कामहरू चाहिँ लिन चाहँदैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा आइपिओ निष्कासन चाहिँ पूर्ण रूपमा चाहिँ ठप्प भएर बसेको छ। र यो बिचमा चाहिँ एउटा एफपिओ खुलेको थियो र त्यो हामीले भरेका थियौँ र त्यसै गरी दुईवटा चाहिँ तपाईँको राइट सेयर खोलेको थियो। त्यो बाहेक कुनै पनि कम्पनीहरूको चाहिँ यो बिचमा चाहिँ हामीले आइपिओ राइट सेयरहरू बाहेक चाहिँ हामीले केही पनि देख्न पाएका छैनौँ। र साथीहरू, अब कुरा गर्नुहोस् तपाईँहरूले के आइपिओ आउने सम्भावना छ त? दसैँभन्दा अगाडि आइपिओ आउन सक्ने सम्भावना रहेको छ? धेरै साथीहरूको मनमा यो जिज्ञासा पनि हुनसक्छ। त्यसको बारेमा पनि स्पष्टसँग कुरा गरिदिउँ कि धितोपत्र बोर्डलाई चाहिँ जुन हाम्रो यसभन्दा अगाडि अर्थ समिति, जुन संसदीय अर्थ समिति रहेको थियो, सो समितिले चाहिँ के निर्देशन दिएको थियो भने नेपालमा जति पनि कम्पनीहरू रहेका छन् आइपिओ निष्कासनको पाइपलाइनमा, ती कम्पनीहरूको चाहिँ यदि 90 रुपियाँभन्दा माथि चाहिँ नेटवर्थ रहेको छ भने मात्र ती कम्पनीहरूलाई चाहिँ आइपिओ निष्कासन गर्न दिनु भनेको थियो। र त्यस सँगसँगै चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन चाहिँ तत्कालको निम्ति चाहिँ नहुने, नयाँ मापदण्डहरू बनाउने बुक बिल्डिङको बारेमा भन्ने कुराहरू पनि आएको थियो। र त्यो सँगसँगै तपाईँले हाम्रो रिलायन्स स्पिनिङ मिलको बारेको लफडा त छँदैछ, त्यसको बारेमा हामी छुट्टै भिडियो कुरा गर्नेछौँ। यदि तपाईँले जान्न चाहनुभएको खण्डमा अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। र हाम्रो पाइपलाइनमा जति पनि कम्पनीहरू रहेका छन् ती सबै कम्पनीहरूको चाहिँ आधाभन्दा बढी कम्पनी चाहिँ 90 रुपियाँको त्यसको नेटवर्थभन्दा कम रहेको छ। 5वटा कम्पनी प्रिमियममा रहेको छ, ती कम्पनीहरूको आइपिओ आउन सक्ने सम्भावनै भएन। र त्यसपछि बाँकी रह्यो जुन 90 रुपियाँ चाहिँ नेटवर्थ भएको कम्पनीहरूको, जुन चाहिँ हाम्रो संसदीय अर्थ समितिले जुन निर्देशन दिएको थियो सो निर्देशन अनुसार चाहिँ तपाईँको 90 रुपियाँभन्दा कमको चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न नपाउने र 100 रुपियाँ अङ्कित दरको चाहिँ कम्पनीहरूलाई चाहिँ तत्कालको निम्ति दिने भन्ने कुरो रहेको छ। त्यो चाहिँ एकदम नराम्रो, राम्रो पनि हो नराम्रो पनि हो। राम्रो यस कारणले हो किनकि धेरै राम्रो कम्पनीहरूको चाहिँ आइपिओ निष्कासन हुन्छ। नराम्रो यस कारणले हो तपाईँले आइपिओ भर्न पाउनुहुन्न।
आइपिओ खुल्छ, आइपिओ भर्ने नभर्ने जनताको कुरा हो, लगानीकर्ताको कुरा हो, कस्तो कम्पनीमा आइपिओ लगाउने, तर यही यस्तै किसिमको कम्पनीलाई मात्र आइपिओ निष्कासन दिनु भन्ने चाहिँ जुन निर्णय गरिएको छ, सो निर्णय चाहिँ जहाँसम्म लाग्छ त्यसको कारणले गर्दाखेरि पनि हालसम्म चाहिँ आइपिओ निष्कासन हुन सकेको छैन। र अब चाहिँ हामी कुरा गरौँ होइन, रु 100 रुपियाँ अङ्कित दरमा अहिले पाइपलाइनमा रहेको र 90 रुपियाँभन्दा बढी नेटवर्थ भएका कम्पनीहरू चाहिँ कुन कुन रहेका छन् त भन्दाखेरि धेरै जस्तो चाहिँ हाइड्रो पावर कम्पनीहरू रहेको छन्। त्यसमा चाहिँ फरेस्ट इन्टरनेसनल, होटेल फरेस्ट इन्टरनेसनल जुन होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ, जसले चाहिँ 98 करोड रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ, जुन चाहिँ करिब 9,80,000 जना लगानीकर्ताहरूलाई 10 किता पर्न सक्ने सम्भावना हुनेछ। र त्यसमा चाहिँ 10% चाहिँ फरेन इम्प्लोइलाई पनि दिनुपर्ने भएको हुनाले चाहिँ फरेन इम्प्लोइले पनि सजिलै चाहिँ 50 कितासम्म चाहिँ यो कम्पनीमा चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। र जेनरल पब्लिकको कुरा गर्नुपर्दा 7 देखि 8 लाखजना लगानीकर्ताहरूले चाहिँ यो होटेल फरेस्ट इन्टरनेसनलको चाहिँ तपाईँले आइपिओ चाहिँ आउन सक्ने सम्भावना रहेको छ, किनकि यसको नेटवर्थ चाहिँ 90 रुपियाँ 63 पैसा रहेको छ र यसले 100 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। त्यसै गरी हेम स्टार ऊर्जा भन्ने कम्पनी रहेको छ, यसले करिब 11,19,000 किता आइपिओ निष्कासन गर्न लागेको छ भने यसले पनि रु 100 रुपियाँ अङ्कित दरमा आइपिओ निष्कासन गर्न लागेको छ भने त्यसै गरी चाहिँ यसको 99 रुपियाँ 39 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ। र त्यसै गरी सोलु हाइड्रो पावरको जुन 2 करोड किता चाहिँ आइपिओ निष्कासन हुन लागेको छ, त्यसको पनि 99 रुपियाँ 96 पैसा रहेको छ, जुन चाहिँ एकदम राम्रो रहेको छ। र यो हाम्रो धितोपत्र बोर्डकै सबैभन्दा ठुलो आइपिओ रहेको छ। प्रिमियम बाहेकै सर्वसाधारणलाई आइपिओ निष्कासन गर्ने चाहिँ सोलु हाइड्रो पावर कम्पनीको रहेको छ, करिब 2 करोड किता चाहिँ आइपिओ चाहिँ रहेको छ। यस्तै थुप्रै लगभग लगभग आधाभन्दा कम्पनी 15 देखि 16 कम्पनीहरू चाहिँ जुन चाहिँ 100 रुपियाँ आइपिओ निष्कासन गर्न खोजेको र नेटवर्थ चाहिँ तपाईँको 90 रुपियाँभन्दा माथि रहेका कम्पनीहरूलाई चाहिँ धितोपत्र बोर्डले चाहिँ जुन महेश बरालले रहेका छन् उनले भनेअनुसार चाहिँ आइपिओ निष्कासनमा चाहिँ लामो समयदेखि चाङ लागिरहेको अवस्था र 90 रुपियाँभन्दा माथि रहेको कम्पनीहरूलाई चाहिँ हामीले प्रक्रियाको रूपमा चाहिँ अगाडि बढाएको भनेर उनले जनाएका छन्। तर पनि अब त्यो प्रक्रिया चाहिँ बढेर चाहिँ कहिलेसम्म आइपिओ चाहिँ खुल्छ भनेर चाहिँ एकिङ भन्न चाहिँ अहिले तत्कालको निम्ति चाहिँ एकदम गाह्रो हुनसक्छ। र दसैँ पनि आइरहेको हुनाले चाहिँ दसैँ पछि नै आइपिओ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ, किनकि दसैँभन्दा अगाडि आइपिओ आउन सक्ने सम्भावना चाहिँ एकदम कम रहेको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ अबको आउँदो पुससम्ममा पनि हाम्रो धितोपत्र बोर्डको प्रमुख चाहिँ नियुक्ति नभएको खण्डमा चाहिँ करिब करिब 1 वर्ष पुग्नेछ। र धितोपत्र बोर्डको प्रमुख किन अहिलेसम्म चयन भएन भन्ने कुरो पनि तपाईँ यदि जानकारी लिन चाहनुहुन्छ भने चाहिँ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। त्यसको बारेमा चाहिँ हामी अन्य भिडियोहरू चाहिँ अवश्य रूपमा चाहिँ बनाउनेछौँ। र त्यसै गरी चाहिँ अब अन्य कम्पनीहरू कुन कुन रहेको छ भन्दाखेरि चाहिँ तपाईँको हाम्रो स्वस्तिका लघुवित्त रहेको छ होइन, त्यसै गरी प्योर इनर्जी कम्पनी रहेको छ जसको 112 रुपियाँ नेटवर्थ रहेको छ, बेनी हाइड्रो पावर रहेको छ जसको 106 रुपियाँ नेटवर्थ रहेको छ, यसले करिब 20 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ। त्यसै गरी वरुण इन्भेस्टमेन्ट रहेको छ होइन, जसको चाहिँ करिब 100 रुपियाँ चाहिँ यसको नेटवर्थ रहेको छ। त्यसै गरी चाहिँ यामलिङ हाइड्रो पावर रहेको छ जसले करिब 28 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ, जसको पनि करिब 90 रुपियाँ चाहिँ नेटवर्थ रहेको छ। र त्यसै गरी तपाईँको लोवर रेखुवा रहेको छ, इरुखुवा रहेको छ र जसको करिब 28,05,750 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र यसको पनि नेटवर्थ चाहिँ रु 100 रहेको छ र यसले पनि करिब 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ निष्कासन गर्न लागेको छ। साथीहरू, यसरी चाहिँ थुप्रै कम्पनीहरू चाहिँ धितोपत्र बोर्डमा चाहिँ लामो समयदेखि चाङ लगाएर बसेका छन् र जति त्यहाँ चाङ लागेका छन् त्यहाँमध्ये आधा कम्पनीहरू चाहिँ तपाईँको चाहिँ नेटवर्थ चाहिँ 100भन्दा कम रहेको छ र ती कम्पनीहरूको चाहिँ आउन सक्ने सम्भावना चाहिँ अहिले तत्कालको निम्ति छैन। ती कम्पनीहरूको चाहिँ तपाईँले आश मार्दै हुन्छ। र अब बाँकी रह्यो जुन 100 रुपियाँ अङ्कित दर भएको, नेटवर्थ 100 रुपियाँ भएको र प्रिमियम पनि यदि निष्कासन गर्न लागेको छ भने त्यसको प्रक्रिया पनि अगाडि नबढ्ने तत्काल अवस्था रहेको छ भने तत्काल आउन सक्ने सम्भावना भएको चाहिँ तपाईँको नेटवर्थ रु 100 रुपियाँभन्दा माथि भएको र 100मा चाहिँ आउन सक्ने सम्भावना भएका कम्पनीहरू मात्र रहेका छन् है। त्यो पनि धितोपत्र बोर्डको प्रमुख नभएको कारणले गर्दाखेरि विभिन्न लफडाहरू बिचमा चाहिँ तपाईँको गुज्रिरहेको छ। र विशेष गरी चाहिँ हाम्रो जुन अर्थ मन्त्रालयको जुन कर्मचारीहरू आउने गर्छन् उनीहरूको काम चाहिँ दैनिक हाजिरीमा नै उनीहरूको समय गुज्रिने गर्दछन्, किनकि धितोपत्र बोर्डको कार्यकारी प्रमुख नभएको हुनाले र सरकारले अहिलेसम्म चयन गर्न नसकेको कारणले गर्दाखेरि पनि ती जुन कर्मचारीहरू आउँछन् उनीहरू चाहिँ रिक्त पदको निम्ति त्यत्तिकै चाहिँ उनीहरू हाजिरीको लागि मात्र आउने गर्छन्। सो कारणले गर्दाखेरि अहिले प्रक्रिया चाहिँ एकदम ढिलो भएको छ र आइपिओ आएको खण्डमा चाहिँ जुन मैले भने ती कम्पनीहरूको आइपिओ मात्र आउन सक्ने सम्भावना रहेको छ। आइपिओ आएन भने त आएन, के कारणले आएन भन्ने कुरो त मैले तपाईँलाई माथि सम्पूर्ण खुलाएर भनि नै हालेँ। यसको बारेमा चाहिँ तपाईँको के धारणा रहेको छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।